मेरो मै हुँ को कन्तबिजोग। म धुलौटोमा कखरा लेख्न थालेँ। लेख्दा अक्षरको नाउँ काट्दै लेख्नु पर्थ्यो। कपुरी क, भित्र पल्टे ख, गाई गोडे ग, घर जस्तो घ, मास गेडी ङ, चरी चुच्चे च भन्दै र लेख्दै जाँदा म डाङडुङ्गे डमा पुग्थेँ। मलाई डको डाङडुङ्गे नाउँ बडो अचम्मको लाग्यो। यो मुला डको नाउँ किन यस्तो राख्या होलान्? मेरो मनमा खुल्दुली जागेर आउँथ्यो, तर बालाई सोध्न मलाई डर लाग्थ्यो। सोद्धाखेरि बाले मलाई नै पो डाङडुङ पार्ने हुन् कि? लेख्दै र भन्दै जाँदा निगुरमुन्ती नमा पुगेर म टक्क अडिन्थेँ। नको नाउँ कति मिलेको अघि, जस्तो रूप उस्तै नाउँ, काटीकुटी निगुरोको मुन्टो जस्तै। त्यसपछि अलि पर पुग्दा राम्रो मको पालो आउँथ्यो। राम्रो म मलाई अचम्मै मन पर्यो। मको रूप राम्रो, नाउँ उस्तै राम्रो। होइन, राम्रो मको नाउँ मलाई नै हेरेर पो राख्या हुँदा हुन् कि भनेर म मक्ख पर्थेँ। कखरा लेख्दा म लेग्रो तानी तानिकन तिनका नाउँ जप्थेँ। मलाई त्यसो गर्नु खुब मजा लाग्थ्यो, भाका हालेर गीत गाए जस्तो। बाउ छेउछाउमा हुँदा त म झन् घरै उचाल्ने गरी कखराका नाउँ काट्थेँ। मैले लेखेको हेर्दै र भनेको सुन्दै बा जुङ्गा मुसार्थे अनि भन्थे, यसरी नै पढिस् भने केटा तँ केही हुन्छस्। त्यो केही भनेको के हो मलाई केही पनि थाहा थिएन, तर बाले फुर्क्याउँदा मेरो नाक फुलेर घिरौलो जत्रो हुन्थ्यो। मैले चिच्याउँदै लेखपढ गरेको सुनेर आमा भने झर्को मान्थिन् र मलाई सम्झाउँथिन्, पढ्दा पनि अक्कासै थर्काउनुपर्छ, बिस्तारै पढ, घाँटी सुक्ला। आमालाई म के हेर्थेँ, म त झन्झन मच्छी मच्छीकन चिच्याउँथेँ। कपुरी क, भित्र पल्टे ख, गाई गोडे ग, घर जस्तो घ, मास गेडी ङ, चरी चुच्चे च, डाङडुङ्गे ड, राम्रो म। धुलौटामा कखरा लेख्ने काम एकसरो सकियो अनि बाले मलाई बाँसका खपटामा लेख्न लगाए। ल है, मेरो पढाइ एक तहमाथि उक्लियो। धुलौटो छिचोलेर अब बाँसका खपटामा। त्यो दिन हर्कले मेरो मन कति विधि फुरुङ्ग परेको थियो। धुलौटामा लेख्दा पिँढीको छेउमा पलेटी मारेर बसेको बसै गर्नुपर्थ्यो। खुट्टा निदाउँथे, घाँटी अररिन्थ्यो, मन वाक्क हुन्थ्यो। उठु उठु कतै कुदु कुदु लागेर आउँथ्यो। अब भने अलि हलचल गर्न पाइने भयो। खपटा खोज्न बाँस स्याङमा जानु, खपटाको झुस धुलोले रगडेर चिल्लो पार्नु, बाँसका टुवाकमा घिरौलाका पातको हरियो मसी बनाउनु, कति धेरै काम, कति धेरै चहल पहल। यता जाऊ उता जाऊ, यो गर त्यो गर, झिझाट लाग्ने त कुरै छैन। जता पनि रमाइलै रमाइलो। खबटाको लेखाइ तुरियो। अब पहाडे कागतमा लेख्ने बेला आयो। ऊ बेला मलाई लाग्थ्यो मैले थुप्रो पढिसकेँ। गाउँमा पाठशाला थिएन। मौका पाउने भाग्यमानीहरू घरमै साउ अक्षर सिक्थे, नपाउने अभागीहरू अन्धकारको अन्धकारमै रहन्थे। हाम्रा बा पढे लेखेका ज्योतिषी थिए, त्यसैले म परेँ भाग्यमानी। एक दिन दिउँसो तीनजना दाजुहरू पिँढीमा गुन्द्रीमाथि लहरे बसेर कागतमा लेख्दै थिए। बाले मलाई पनि लहरको एक छेउमा बसाए र भने, ल तँ फुच्चे पनि आजदेखि कागतमा लेख्लास्। बाप बहिनी, कागतमा कसरी लेख्ने होला मैले? मेरो मन अत्तालियो। बाँसका खस्रा अररा खबटामा लेख्न कति सजिलो थियो, त्यति मसिनो चिल्लो कागतमा मैले कसरी लेख्ने? मैले लेख्न नजानेर कागत भसक्कै नाश भयो भने? बाले पहाडे कागतको ताउ पत्याए अनि मलाई देब्रे घुँडो दोब्र्याएर दाहिने घुँडो ठाडो पार्न अराए अनि घुँडामाथि कागत राख्ने कायदा सिकाए अनि बाँसको कलम दिँदै भने, ल त केटा, पहिले तेरो नाउँ लेख, हेरी हेरौँ तेरो पाइँ। मैले हात कमाउँदै आफ्नो नाउँ लेखेँ, खिलराज संग्रौला। खुब ध्याउन लाएर मैले सोझो लेख्न खोजेथेँ, तर देब्रेतिरबाट दाहिनेतिर सोझो लेख्नेको साटो मैले त तलबाट माथि छड्के पो लेखेछु। मायालु स्वरमा बाले हप्काए, तेरो बुद्धि, त्यस्तो छड्के पारे पनि लेख्छ कसैले? बाले बाँसको फिटरोलले कागतमा सोझो दिग तानिदिए। मेरो पालो दिगमाथि खुरुखुरु नाउँ धस्काइदिए। लज्जा, कागतैभरि खिलराजै खिलराज। मैले पहाडे कागतमा नाउँ लेख्न जाने। अब ठुला कुरा लेख्न सिक्ने पालो आयो अनि म लेख्न थालेँ। लिखितम धनीका नाम, हर्केको नाति, बिर्खेको छोरो, फलानो गाउँ बस्ने, वर्ष यति यतिको फलानो। सुरु सुरुमा यो लिखितम धनीका नाम अर्थ मलाई तातो भुत्लो केही थाहा थिएन। पछि थाहा भयो यो त हुनेले नहुनेलाई ऋण दिँदा लेख्ने तमसुक रहेछ। मैले दोहोऱ्याई तेह्राइकन लिखितम धनीका नाम लेखेँ। यो लिखितमको पुच्छर अनौठोसँग टुङ्गिन्थ्यो। त्यहाँ यस्तो लेखिनु पर्थ्यो, इति सम्बत फलानो साल फलानो महिना फलानो गते रोज शुभम। मेरो परिवार उत्रो हुने खाने थिएन, बरु ऋण खाने खालको थियो। अहिले सम्झेर ल्याउँदा मलाई हाँस उठेर आउँछ। धनै नहुने मुलाले लिखितम धनीका नाम भनेर त्यतिका पटक किन लेख्नु पर्या होला? लेखाइमा हात बस्दै गएपछि मलाई कलम बनाउन रहर लाग्यो अनि म बाको सिरानी मुनिको दापबाट सुटुक्क कर्द झिक्न थालेँ। तलक्क तल्किने धार भएको खुब लाग्ने कर्द। कर्द झिकेर कतै एक्लासमा लुकेर म कलम बनाउँथेँ। बाँसका कलम, छिप्पिएको उन्युका डाँठका कलम। कलम बनाउँदा टुप्पोमा डुँड जस्तो बनाउनु पर्थ्यो। अनि मेहनतसँग फुलटिनको निब जस्तै बनाएपछि टुप्पो चरक्क चिर्नु पर्थ्यो। नचिरुन्जेलसम्म मेरो कलम ठिकै हुन्थ्यो। चिर्न खोज्दा हात रड्किएर कलम बर्बाद हुन्थ्यो। एक दिन यसरी कर्दले कलम बनाउन खोज्दै थिएँ। कर्दले त मेरो देब्रे हातको चोर औँलो स्वाट्टै काट्यो। मलाई पढ्नु आपत पर्यो। काटेको औँलोबाट रगतको धारो बगेको बगै छ, दुखाइको दाह खप्पी नसक्नु छ। बालाई मैले भन्ने के भन्ने, केले काट्यो भन्ने? बाँस छ्याङमुनिको ढुङ्गाको दुलोमा कर्द लुकाएर म रुँदै घरतिर कुदेँ। रक्तामे औँलो देखेर बाले भने, काटे ठाउँमा मुत्दे, रगत थामिन्छ, दबाई हुन्छ। बाका कुरा सुनेर म अक्क न बक्क परेँ। दुखेर आफूलाई कस्तो औडा भइरहेछ, अझ त्यसमाथि काटे ठाउँमा मुत्ने। बाले मुत कि मुत भनेर कर गरे, तैपनि मैले तेरिनँ। अनि बाले मेरो सातो उड्ने गरी हप्काए। अनि अतालिँदै मैले काटे ठाउँमा मुतेँ। मेरी आम्मै, आलो घाउ कस्तो चढ्यायो। बाले काटेका ठाउँमा झुम्रो बेरिदिए र धागाका दोराले झुम्रो नखुस्किने गरी बाँधिदिए र भने, बल्ल स्वाद पाइस् नाथे, चलाउन नजान्नेले त्यसरी हतियार चलाउनुहुन्छ? औँलामा बेरेको झुम्रो रगतले छपक्कै भिज्यो। औँलो हेर्दै म सुक्क सुक्क रोइरहेँ। मेरो गाउँले पढाइ सकियो। कपुरी कबाट सुरु भएको थियो। लिखितम धनिका नाममा पुगेर त्यो तुरियो। अब म लेख्न जान्ने भएँ, पढ्न जान्ने भएँ। अरू त के, म बाका सिलोकका पुस्तक समेत पढ्न जान्ने भएँ। यति जानेपछि मलाई लाग्यो अब भने म ठुलै मान्छे भएँ। ऊ बेला हाम्रो गाउँमा सबभन्दा ठुलो भगवान हुन्थ्यो। सबभन्दा जान्ने पनि उही भगवान। भगवानपछि सबभन्दा ठुलो राजा हुन्थ्यो। सबभन्दा जान्ने पनि उही राजा। राजापछि सबभन्दा ठुला हाम्रा बा थिए। गाउँभरिमा सबभन्दा जान्ने पनि हाम्रा बा। आखिर हाम्रा बापछि सबभन्दा ठुलो मै त हुँ, अनि सबभन्दा जान्ने पनि मै। मैले के जानेको छैन? कपुरी क जानेको छैन कि? डाङडुङ्गे ड जानेको छैन कि? राम्रो म जानेको छैन कि? लिखितम धनीका नाम जानेको छैन कि? पहाडे कागजमा लेख्न जानेको छैन कि? सिलोकमा पुस्तक पढ्न जानेको छैन कि? सबै थोक जानिसकेपछि म ठुलो नभए को ठुलो हुने? भगवान गाउँमा कतै देखिँदैन थियो। राजाको पनि अत्तो पत्तो थिएन। त्यसपछिका सबभन्दा ठुला त हाम्रा बा नठहरे, अनि बापछि म। तर एक दिन उल्का भयो। हाम्रा बा सबभन्दा ठुला र जान्ने हुन् भन्ने कुराले हावा खायो। म त्यसबेला भेडा बाख्रा चराउन जान्थेँ। गोठालो जान मलाई मन पर्थ्यो। कतै पानी अमला भेटे पानी अमला उखेलेर खाउँ, कतै अँगेरीका काला गेडी फेला परे काला गेडी खाऊ, कतै हात परे दाँतका गिजा कालै हुने गरी बिरी लगाऊ, कहिले चराचुरुङ्गीका फूल र बचेरा पोलेर भत्ते भोज जमाऊ, ऐँसेलु, कटुस, काफल, बारुलाका चाका, भकिमिलो, गोठालो जाँदा खाने जिनिस त कति हुन् कति। र नै त गोठालो जान मलाई मजा लाग्थ्यो। मेरो एउटा गोठाले सङ्गी थियो, पुड्के लिम्बू। उमेरमा ऊ मेरो दामले थियो। स्वभावमा बडो फरासिलो र मिलदार ऊ। मेरो सट्टा खेल्ने साथी थियो ऊ। मेरो गट्टा खेल्ने साथी थियो ऊ र फलफुल चोर्ने साथी पनि, अनि चराचुरुङ्गीका फूल र बचेराको शिकार खोज्नेको साथी र कहिलेकाहीँ कल झगडा गर्ने साथी पनि। त्यस दिन गट्टा खेल्दा हाम्रो लगड्याम पर्यो। हामीले जित्नेले हार्नेका कान पड्काउने बाजी थाप्यौँ। गत्ता खेल्नमा ऊ छुरा थियो, म भने भुत्ते थिएँ। आँखाले बाँधे आकाशको गत्ता हेर्ने कि तल भुइँको गट्टा हेर्ने, मलाई फसाद पर्यो। भक्काभक बाजी मार्दै पुड्केले मेरो कानको हुर्मत लियो। पुड्के बजिया खेलमा जित्दो छ, चुरीफुरी झिक्दै मेरा कान पड्काउँदो छ। मलाई लाग्यो मेरा कानका लोती सुन्निएर एक मुड्की बाक्ला भए हुनन्। हारथाक भएर घुँडा टेक्दै मैले भने, हेर पुड्के, अब म खेल्दिनँ। किन खेल्दैनस् भनेर पुड्के मसँग झगडा गर्न थाल्यो। हाम्रो भनाभन भयो, तँ त म म भयो। अनि कुरै कुरामा कसरी हो कुन्नी बाबुका कुरा उठे। धाक लाउँदै मैले भने, मेरा बा संसारमा सबभन्दा ठुला मान्छे हुन्, सबभन्दा जान्ने। पुड्के, तेरो बाले के जानेछ? पुड्केका बा झाँक्री थिए। हाम्रा बाका औँला, पाखुरा, पिडुला घरिघरि सुन्निन्थे। त्यसलाई देवा लागेको भनिन्थ्यो। यस्तो बेलामा फुकफाक गरेर ठिकठाक पारिदिने उही पुड्केका बा थिए। फुर्ती लाउँदै पुड्केले भन्यो, मेरा बा झाँक्री हुन्, तेरा नाथे बा के हुन्? छाती पिट्दै मैले भने, मेरा बाले जे पनि जान्ने ज्योतिषी हुन्, तेरा नाथे बा के हुन्? बुझिस्? झन्झन फुर्ती साथ पुड्केले धाक लगायो, मेरा बाका आङमा देउता चढ्छन्, मेरा बाको बोलीमा देउता बोल्छन्। वनकोलाई भगाउनु पर्यो, मेरा बा नभई हुँदैन। बोक्सी तलाउनु पर्यो, मेरा बा नभई हुँदैन। कतै कसैलाई भेट पर्यो, मेरै बा नभई हुँदैन। बुझिस् कान्छा, मेरा बा भनेका देउता हुन्। भन् त, तेरा नाथे बा के हुन्? पुड्के भन्दा म के कम? मैले पनि घमण्डले नाक फुलाउँदै भने, मेरा बा ज्योतिषी हुन्। के थाहा छ त पुड्केलाई? मेरा बालाई जे पनि थाहा छ। को कहिले जन्मिन्छ, को कहिले मर्छ, कसको भाग्य गतिलो छ, कसको भाग्य अगतिलो छ। तेरा बालाई मेरा बालाई सब कण्ठ छ। लु भन् त पुड्के, यस्ता कुरा तेरा बालाई थाहा छ? पुड्के झन् के कम, जङ्गिँदै उसले ओठे जवाब दियो, मेरा बाले नगर्या भए तेरा बाले उहिले जिब्रो टोकिसक्थे, हातगोडा कुहिएर तेरा बा उहिले मरिसक्थे। अनि त बाउ बिनाको टुरो हुन्थिस्। पुड्केको कुरा साँच्चै पो हो कि भन्ने मलाई लाग्यो। उसैका बाले त हो नि मेरा बाका हातगोडा निको पारेका। उनले निको नपारेका भए। पुड्केका कुरा सुनेर मेरो घमण्ड चुरचुर भयो। म ठान्थेँ मेरा बा सबभन्दा जान्ने हुन् अनि बापछि म सबभन्दा जान्ने। मलाई कस्तो लाग्यो भने आज म मुसो भएँ, म त अझ भुसुनो भएँ। गट्टामा हारेर एकातिर मेरो कानको रामधुलाई भयो, अर्कातिर मै हुँ भन्ने धाक धुलामा मिल्यो। अनि तनतनी तन्किरहेका कान सुमसुमाउँदै भेडा बाख्रा लिएर म घरतिर लागेँ, थाकेर हारेर नुन खाएको कुखुरा जस्तो भएर।